भएर मैले बसिराख्नु पऱ्यो, कि त प्राइम मिनिस्टर कि त पार्टी प्रेसिडेन्ट। यो नम्बर वान हुने जुन आकाङ्क्षा हुन्छ त्यसले त जति बेला जे सुहाउँछ त्यही भन्नुपर्छ। होसियार बहादुर जस्तै, ओली जस्तै। अब त्यो कोटीको हुनुहुन्न थियो उहाँ, राजनेता हुनुहुन्थ्यो, राजनीतिज्ञ हुनुहुन्न थियो। भयो के भने उहाँले भ्याउनु भएन, उहाँले के भनेको भन्ने कुरो विस्तारमा भन्न पाउनु भएन। कस्तो मोडल डेमोक्रेसी, कस्तो इकोनोमी भन्न पाउनु भएन। फलस्वरूप उहाँको अब के भएको छ भने कसैले बीपी कोइरालाको 7 सालको उदाहरण लिएका छन्, कसैले 9 सालको लिएका छन्, कसैले 15 सालको लिएका छन्, कसैले 27 सालको लिएको छन्, कसैले हिजो आज बीपी कोइरालासँग रातभरि टेलिफोनमा कुरा भइहाल्छ नि भन्न भ्याएका छन्। अर्को समस्या के छ भने फेरि बीपीका थुप्रा छोरा नाति छन्। छोरा नातिको समस्या के छ भने अब छोरा नातिको समस्यामा सानो सानो कथा सुनाइदिउँ है। एकपल्ट के भएछ भने यो एउटा मान्छे रामायण लेख्दै रहेछ, यो महाराष्ट्रको तुकाराम भन्ने गजब रामायण छ। हनुमानलाई के वरदान छ भने दुनियाँको जुनै पनि कुनामा रामायण लेख्यो भने हनुमान त्यहाँ अदृश्य भएर जान पाउँछन्। अदृश्य भएर हनुमान बसिराखेका छन्, तुकाराम रामायण लेखिरहेका छन्। त्यसले त कस्तो अक्षर लेख्यो भने अनि त्यसपछि सुग्रीव र रामको भेट भयो। सुग्रीवले यसो भने, राम हनुमानले यसो भन्यो, हनुमानले यसरी भेष बदलेको थियो लेखाएको छ, काटी कुटुको कुरा लेखाएको छ। अनि यिनीहरू जङ्गल गए, अनि सम्पाती करायो, सम्पातीले बोलेको वाक्य पनि छुट्याएको छैन। छक्क पर्यो। समुद्र यसरी पास गर्यो, बाटोमा सुर्सा आइन्, सुर्सा आइन् त जसले पनि भन्छ, सुर्साले बोलेको वाक्य पनि फुल स्टप कमा नछोडाइ त्यही भन्छ। ओहो, यो अवतारी रहेछ भनेछ उहाँले। त्यो बाहुनले लेख्दै गयो, हनुमान हेर्दै गए, हुँदा हुँदै सुन्दरी जलमा, सरी के अरे अशोक वाटिकामा पुगेछ। कारण दिव्य सुन्दरी जल बसाले मलाई पनि सुन्दरी जल। अशोक वाटिका पुगेपछि अशोक वाटिकामा लेखेछ त्यहाँ सीता एउटा सुन्दर सेतो फुल भएको कुनै ठुलो विशाल वृक्षको तल निदाउरी भएर बसिरहेकी थिइन्। अनि हनुमानले फर्सो के को सेतो फुल हुन्छ, फुल त रातो थियो भन्छ। जरुर आफ्नो प्रकट रूपमा आएर मलाई चिनिस् भन्छ। बुझिस् त्यहाँ जाने होइन, मैले देखाएँ रातो लेखेँ भनेछ। अब यसले के भनेछ लेखकले भने यत्रो बेर त तपाईँले नभनी लेखाएको छु मैले, अब म कहाँबाट रातो लेख्नु, जे जे आयो लेख्दै गयो। मलाई चिन्दैनस्, उठाएर फ्याँकिदिउँ भन्छ, फ्याँकी फ्याँक्नु, तेरो ब्रह्मले देखा, केही मैले देखाएको होइन, ब्रह्मले भन्दैछ लेख्दैछु, कुनै हालतमा पनि यो रातो मैले हटाउँ लेख्दिनँ, सेतै लेख्छु भनेछ। त्यो तुकाराम भन्ने बाहुनले, त्यो बाहुन छेत्री भनेको नजानुहोस् है। अनि हनुमानले के गर्ने विचार रामलाई गएर भने, ए राम भगवान्जी, सीताजी, माताजी, म आफै गएर फुल सेतो, फुल रातो छ, यसले सेतो लेखिरहेको छ, तल गएर सम्झाउनु पर्छ। रामचन्द्रजी म त्यहाँ थिइनँ, मैले के देख्नु, तिम्रो उसको झगडा के लक्ष्मणलाई गुहार गर्दैछ, लक्ष्मणजी भनिदिनु परेन, मेरो म देखेँ मान्छे। लक्ष्मणले त्यहाँ कोही पनि थिएन, तर सबैजनालाई चित्त बुझाउनु पर्यो भने सीता त थिइन् नि त्यहाँ भनेछ। सीताले जान्छ भनेछ, ए सीता माता, म नभए तिम्रो कुन दुर्दशा हुन्थ्यो? रावणले म गएर तिमीलाई ल्याउने सन्देश, लडाइँ त तिम्रो गर्ने, ल भन, फुल त्यो सेतो थियो कि रातो? यो बाहुनले। सीताले भने, हेर बाबु, फुल त बाहुनले ठिकै लेखाएको सेतै थियो, रिसले तेरो आँखा रातो भयो रातो लेखायो, रिसले तेरो आँखा रातो रातो भएको छ, त्यसैले तैँले रातो देखेकी थिइस्, फुल त सेतै थियो, तुकारामले लेखेको ठिकै छ। अब समस्या के छ भने डेमोक्रेसी के हो भन्ने कुरो। अब त जो बिपीसँग हिँडेका, जो गिरिजासँग हिँडेका उनले पनि देख्ने भए, त्यति बेला हनुमानले देख्नु कुरो उठेन, सीताको कुरा मान्नु पऱ्यो कि रामको कुरा मान्नु पऱ्यो भन्ने डेमोक्रेसी चाहिँ यो जुन छ यसको विरोधी प्रथा हो। डेमोक्रेसी यसको विरोधी प्रथा हो। यो चाहिँ के हो भने गणेशवाद, हनुमानवाद जुन हाम्रो जुन छ। अब त्यसैले त्यो लोकतन्त्रका बारेमा धेरै आलोचना गर्नु परेको छ, जुन लोकतन्त्र भन्छ। तर म अहिले धेरै बेलाई शास्त्रीय कुराले जान्न, रमाइलो पाराले भन्दा नि ठिक हुन्छ सब कुरा। यहाँ अघि जुन कविले, उदीयमान कविले, कविको नाउँ त बिर्सेँ त फेरि के केशव छन् के पुरा, केशवले यस्तो मार्मिक कविता सुनाउनु भयो। खास गरेर त्यसको अन्तमा उहाँले तिनवटा शब्द भन्नुभयो, सादगी, अपार पारदर्शिता, नाच्नुहोस् भन्नुहोस् उहाँले। तेस्रो उहाँले भन्नुभयो जवाबदेहिता हो।
हाम्रो नेताहरूले बोलेर हिँडेको यी तिनवटा हो, सादगी, अपार पारदर्शिता, जवाबदेहिता हो। ल, यहाँभन्दा राम्रो मानदण्ड, यहाँभन्दा राम्रो मूल्यबोध, यहाँभन्दा राम्रो प्रजातन्त्रको पहिचान परीक्षा कुनै हुन सक्दैन। र जति पनि आजका समस्या छन्, अतिशय खर्च, अतिशय भ्रष्टाचार, मनपरी तन्त्र, कम्बोडियाकी महिलामा जुन हालियो एसिड, कसले भन्यो? म पहिले जवाबदेहिताबाट सुरु गर्छु, किनभने यो सजिलो छ, जटिल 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 भएको छ। जवाबदेही भन्दा सादगी जटिल छ, सादगी भन्दा अपार पारदर्शिता जटिल छ। यो तिनवटा क्वालिटीको परीक्षा हुन्छ। यो के हो जवाबदेहिता? जवाबदेहिता भनेको अङ्ग्रेजीमा त रेस्पोन्सिबल भन्छ होइन, एकाउन्टेबल, उत्तरदायी पनि भन्छ अर्को भाषामा। कसले उत्तर दियो? डेमोक्रेसी रेस्पोन्सिभ गभर्मेन्ट पनि भन्छ। मलाई थाहै छ डेमोक्रेसी। डेमोक्रेसी भनेको प्रतिनिधिमूलक सरकार मात्रै पनि होइन, यो जिम्मेदार सरकार पनि हो। अहिले हाम्रो देशमा सब थोक छ तर जिम्मेदारी छैन। यस्तो समस्या लाग्यो के हो जिम्मेदारी? अब नमिता भन्ने आज के अरे, नमिता सुनिता काण्ड कुन बेला भएको प्रोग्राम हो, यसपल्ट भएको काण्ड के अरे निर्मला काण्ड, कसको जवाब छ? तपाईँले सुनेको होला, परम्परागत राजतन्त्रमा राजाको दरबारमा बाहिरपट्टि एउटा घन्टी टाँगेको हुन्थ्यो। सुनेको छ त्यो कुरा? खास गरी नुरजहाँ भन्ने राजाको दरबारमा, त्यहाँ के जहाँगिर भन्ने राजाको दरबारमा जहाँगिर घन्टी भन्ने मसहुर छ, सबै दयालु राजाको दरबारमा घन्टी। कुनै पनि प्रजाले, त्यति बेला नागरिक भन्ने शब्द थिएन, प्रजाले गएर घन्टी बजाएपछि राजा आफै आएर तिमीलाई के भन्न छ भन्थ्यो। यो कथा हो, मलाई थाहा छ, सुन्नुभयो तपाईँको कथा तपाईँहरूले? यसलाई भन्छ जवाबदेहिता। कतिपय राजाका बारेमा, मल्ल राजाका बारेमा कुरा छ, ए सबैले चुला बाले, सबैको कोसीमा धुवाँ आयो भनेर खाना खान्थे। यो सुन्नुभएको छ तपाईँहरूले? यहाँ धेरै वर्णन छ रामचन्द्रको, कि रामचन्द्रलाई धोबीले भन्नु अरे यसकी स्वास्नी चरित्रहीन छ, यसले आफ्नो स्वास्नी चरित्रहीनलाई समेटेको छ, हामीलाई किन टेर्नु पर्छ स्वास्नीले भन्नु अरे। सुन्नुभएको होला, राजाले सीतालाई निकालिदिए। एउटा पहलु छ सीताप्रति गरेको रामले अत्याचार, अर्को पहलु छ राजाको जिम्मेदारी। कुनै पनि आम नागरिकले मलाई यो मार्का पर्नु भन्दा राजा जुरुक्क उठेर कारवाही गर्नुपर्छ। र कृष्णको जीवनमा कथा आउँछ, मणि हरायो, स्यमन्तक मणि हरायो। रामको त अलिअलि सुने होला, कृष्ण त गाह्रै पर्ला होइन। कृष्णको भागवतमा कथा आउँछ, तपाईँले सुन्नुभएको छ। स्यमन्तक मणि हराएपछि कृष्ण आफै चोर खोज्न गए। चोर खोज्न जाँदाखेरि जाँदै जाँदा बाटोमा जामवन्तसँग भेटे, प्रचण्ड लडाइँको सबै लान्छ त नजाऊ। राजधर्मको पहिलो विशेषता के थियो भने त्यस मुलुकमा भएको कुनै पनि चोरी, कुनै पनि डकैती, कुनै पनि बलात्कारका प्रति त्यो chief of the state, chief of the government responsibility थियो। त्यो राजधर्मको लाख खराबी भए पनि, जस्तै कमजोरी भए पनि एउटा कुरा थियो, जिम्मेदार को त भन्दा राजा भन्ने। यताउतिको कुरा नै तिमी जिम्मेदार हो होइन। त्यही परम्परामा हुर्किएका नेपाली केही समयसम्म बोलचालको भाषामा पनि गाउँघरमा तलमाथि हो भने उफ्रेर भन्थे के राजा नभएको देश हो? सुने होला नि राजा नभएको देश हो। राजा नभएको देश भनेको कसैको जिम्मेदारी नभएको देश हो भन्दा लोकतन्त्रको पहिलो परिभाषा जिम्मेदारी कसैले लिएको छ कि छैन, तपाईँको जवाबदेहिता। यसरी आज हेर्नुहोस् यहाँ जिम्मेदार को छ, जिम्मेदारीको रिजल्टमा त्यसले राजीनामा दिएको छ कि अरू कुनै कुरा ठिकले जवाब दिएको छ कि संसदमा ठिकले बोलेको छ कि उखान टुक्ता गरेको छ कि। यो कुरा हाम्रो ओलीजीलाई मात्रै होइन, प्रचण्डलाई पनि लागु हुन्छ, शेरबहादुरलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ। हुँदै हुँदै कुरा आयो ड्यामका ड्याम गरेर विकास गर्ने क्या हो यो? यदि तपाईँहरू सोध्नुहुन्छ भने अहिले देशमा चालु रहेको तथाकथित संसदीय व्यवस्था, संसदीय व्यवस्था अपमान गर्न चाहन्नँ, बेलायतमा छ त्यसको परिपाटी। बेलायतमा दुई पटक चुनाव हारेपछि कोही पार्टी सभापति भइरहेको छ अथवा प्रधानमन्त्री भइरहेको छ? 50 वर्षको उमेरमा त्यो बिचरा डढीको लिएर हिँडेको होइन। यहाँ आर्यघाट नजाउन्जेल कसैले पद छोड्छ? बरु त्यही माधव नेपालमा बरु छोड्नु। त्यसो हुनाले के भन्न खोजेँ, मुख्य कुरो जिम्मेदारी कि मेरो पालामा पार्टी हारो म छोड्छु, मेरो पालामा सरकार गुमाएँ म छोड्छु, जिम्मेदारीको बोध हो नि। आज तपाईँ लोकतन्त्रको कमी र कमजोरी कुरा गर्नुहुन्छ भने पहिलो कुरो लोकतन्त्रमा हुनुपर्ने पहिलो गुण जिम्मेदारी, जिम्मेदारीको भावना त्यो हाम्रो समाजमा छैन। यसका लागि हामीले कसलाई सम्झिने, कसरी सम्झिने र कसरी त्यसलाई कार्यान्वयन गर्ने। अहिले यहाँ भए भने म कार्यान्वयन गर्ने कुरामा पनि आउँछु, कार्यान्वयन गर्ने कुरामा छोड्दिनँ, म त्यो मैले सोचेको कुरा भन्छु तपाईँहरूलाई। त्यो कुरा सिधा छैन, फाल्ने मात्रै गरेको छु मैले जिम्मेदारीको बारेमा। अर्को कुरो उहाँले भन्नुभयो के अपार पारदर्शिता साधना होइन, अपार पार क्रमैसँग जाउँ न, अपार पारदर्शिता के कुरालाई ल्याउनु भयो भने दिनेशजीले पनि ल्याउनु भयो, हाम्रो उहाँको स्वर्णजीले पनि ल्याउनु भयो। कत्रो चुनावमा खर्च भयो, विकट प्रश्न छ नि त, चुनाव खर्चिला हो भनेर। र त्यही चुनावको नाउँमा नेता र मन्त्रीहरूले पैसा पनि बटुल्छन्। तपाईँहरूलाई के लाग्ला भने सार्वजनिक हो भने त हुँदैन जस्तो लाग्ला खर्चिला। नेताहरू सार्वजनिक भयो भने, पार्टीले सार्वजनिक जीवन पकायो भने यत्रो खर्च हुँदैन होला, तपाईँलाई त्यही लाग्यो होइन? लाग्यो कि सार्वजनिकले के समस्या? पार्टीहरू पारदर्शी भयो भने खर्च कम हुन्छ। मेरो कुरा सुन्नुहोस्, सार्वजनिक कुरा हो यो। पार्टीलाई भोट दिएँ भने मैले के पाउँछु भनेर मतदाताले बुझ्यो भने त्यो मतदाता पैसामा जल्दी बिक्दैन। दुईटा पार्टीहरू जुन जोगी पनि कामी चिनेको भन्ने आएपछि पैसा बिना केमा भोट दिने? चुनावमा पैसाको खेल किन ज्यादा हुन्छ भने दुवै पार्टीको तुलना गर्दा कहिले पनि दुवै पार्टीको फरक मतदाताले बुझ्दैन। एउटा वर्गले मतदाता बुझाएको छ, दलितले बुझिराखेको छ काङ्ग्रेसमा कम्युनिस्ट राम्रो भन्ने, जस्तै पैसा दिए पनि अधिकांश दलितले यहाँ जहिले पनि मोर रेडिकल पार्टीलाई भोट दिएको छ, मान्नुहुन्छ कुरा? खाइदिएन पैसा, ढाँटसी खाइदिएन त भोट ठ्याक्कै लेफ्ट पार्टीलाई दिन्छ। काङ्ग्रेसले पाएको छैन दलितको भोट लामो समयदेखि। यदि मतदातालाई तपाईँले हाम्रो एजेन्डा यो हो, यसकारण यो पार्टी चुनाव लड्दैछ भन्न सक्नुभयो भने त्यो पार्टीको खर्च स्वाट्टै घटेर जान्छ। आफ्नो कार्यकर्ताहरू मासु सिकाउनै पर्छ, भोटर किन्ने कम भएर जान्छ। आफ्नो मान्छे त अब काङ्ग्रेस कार्यकर्ता त अब गोजीमा पैसा नआए पनि त्यो अलग चिज छ। इस्यु क्लियर हुने बित्तिकै अब म तपाईँलाई आफ्नै व्यक्तिगत उदाहरण भनौँ न, पहिले पनि चुनाव जिते, पहिले पनि हारे, चुनाव जिते हारे भन्दा जाउँ, यसपल्ट जितेको बताउँछु। सबभन्दा विरोध मधेसीले गर्ने, ती मधेसीलाई मधेस पार्टीले आफ्नै जवाब दिए, आफै तिमीले मधेसको इस्युमा आफ्नै पार्टीभित्र लडाइँ गरौँ, उसलाई दिन्छु, तँलाई के दिन्छु, तँ के को मधेसी? त्यो एउटा इस्युले गर्दा मलाई चुनाव जित्दाखेरि सजिलो भयो, मैले काटकुट गरेर जम्मा गरेर पैसा पनि बचाएँ। फ्याक्ट कुरा तपाईँलाई भन्छु। त्यसो इस्यु क्लियर छ र पार्टी चुनावमा जान्छ भने, जस्तो अहिले हामीले 6वटा 7वटा क्लस्टर बनाएको छौँ नि म नभई नभई, यो क्लस्टरलाई हामी विन ओभर गर्न सक्यौँ भने।